फिमेल प्रति अट्र्याक्सन छैन?
अनि छ भन्दैछु, आउँदैछु आउँदैछु आउँदैछु।
एकजना
के फोरेर खानुपर्ने हो यो अब?
मुखले नि फोरिन्छ, खानुहोस्।
अनि फोरेन भने
दाँतले फोर्ने, कसरी फोरेर खानुहुन्छ?
किन?
खानुहोस्, खानुहोस् न, तन्त्र मन्त्र केही छैन, खानुहोस् न।
यो गेम अन्तर्गत हो।
रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
No comment,
Ashok Darji, प्रधानमन्त्री केपी शर्मा ओली, किन?
no comment, no comment. Varsha Raut.
वर्षा ह्याप्पी।
यदि मेरो हात यस्तो छ है, पछाडि पछाडि राख्नुपर्छ।
मेरो पनि हात यस्तो छ है। ल ल
ए रे ल ल रे ल, काउन्ट कसले गर्ने हो?
ल, 3 2 1 गो। नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ लेटेस्ट नेपालमा। यति बेला मैले तपाईँहरू समक्ष एकजना यस्तो राम्रो कलाकार लिएर आएकी छु। उहाँले 5वटा फिल्म खेलिसक्नु भएको छ अनि त्यस्तै गरी 8-9वटा चाहिँ नाटकमा अभिनय गरिसक्नु भएको छ। एकदमै राम्रो अभिनय गर्नुहुने कलाकार हुनुहुन्छ अङकित खड्का। उहाँको चलचित्र यहाँले हेर्नु भएको छ होला, अरू नहेरे पनि घामपानी चाहिँ सर हेर्नु भएको छ घामपानी। अनि अहिले आएर माघको 18 गतेबाट देशैभरि गोपी लाग्दैछ। घामपानी उहाँलाई सायद नेगेटिभ क्यारेक्टर अलिकति धेरै सुट गरे जस्तो लागिरहेको छ। यो वास्तविक कुरा अनि धेरै धेरै कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आज अङकित खड्का। स्वागत छ यहाँलाई।
हस्, thank you, thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
जाडो कतिको भएको छ है?
जाडो त एकदमै भइरहेछ। हजुर
जाडो धेरै हुन्छ कि यहाँलाई थोरै हुन्छ?
मलाई धेरै हुन्छ।
जाडो मनपर्छ कि गर्मी?
खासमा चाहिँ मलाई गर्मी मनपर्छ, फ्री हुन पाउँछ जाडोमा चाहिँ झ्याउ लाग्छ।
है, लुगामा उ गरेर बस्नुपर्छ, अल्छी हुन्छ।
ती धेरै लुगाहरू एक
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान त्यो डिपेन्ड हुन्छ, म बेलुका राति कुन टाइममा सुतेँ, प्रायः म ढिला नै सुत्छु।
कति बजी?
हजुर
ओके, ढिला नै सुत्नुहुन्छ, त्यही भएर चाहिँ ढिला नै उठ्नु। अब गोपी लाग्दैछ माघको 18बाट, के छ गोपीमा चाहिँ अङकित खड्काको?
हजुर रमाइलो छ मेरो क्यारेक्टर। अब अलि मामाको क्यारेक्टर
मामा नेगेटिभ क्यारेक्टर खुब तपाईँलाई फापेको हो कि सुहाएको हो कि के हो, के भन्न चाहनुहुन्छ?
खै यो ठ्याक्कै नै थाहा छैन मलाई। अब सायद त्यो उहाँहरूले घामपानीमा रुचाइदिनु भयो होला नि, त्यस पछाडि चाहिँ त्यो हुँदै गएको होला। नेगेटिभ पोजिटिभ पारेर माइन्ड ठिक छ, नो प्रब्लम।
है, तपाईँलाई नेगेटिभमा भन्दा पोजिटिभमा सजिलो लाग्ने, पोजिटिभमा भन्दा नेगेटिभ भन्दा पनि एउटा कलाकार हो जस्तो अभिनय गर्न पनि तयार हुनुहुन्छ।
एकदमै मलाई त्यो नेगेटिभ पोजिटिभ भन्ने नै छैन। म एउटा कलाकार हो, मलाई राम्रो लागेको, मलाई मन परेको काम म एकदम आनन्दले गर्छु।
एक दशकभन्दा बढी समय यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ।
हजुर
गोपीको बारेमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
गोपी एउटा अर्ग्यानिक फिल्म हो। तपाईँको मेरो हामी सबैको एउटा स्टोरी हो, एउटा के भन्छ एउटा कथा हो। अनि दिपेन्द्र दाइले जसरी लेख्नु भएको छ, जसरी निर्देशन गर्नुभएको छ, एकदमै स्विट एन्ड सिम्पल तरिकाले गर्नुभएको छ। अनि एक्टरहरूको पर्फर्मेन्सहरू पनि राम्रो छ जस्तो लाग्छ मलाई। विपिन दाई, वर्षाजी, सुरक्षा पन्तजी, अनि राम्रो काम भएको छ जस्तो लाग्छ। हजुर हजुर बिल्कुल।
त्यो कारणले हेर्नुपर्छ। ओके, एउटा कलाकार हुन उसमा के के कुराहरू चाहिन्छ?
ठ्याक्कै यही हुनुपर्छ जस्तो लाग्दैन मलाई कलाकारमा। पक्कै पनि आफूमा आत्मविश्वास चाहिँ हुनुपर्छ, आफूले आफूलाई विश्वास चाहिँ गर्नु सक्नुपर्छ र आफू इमान्दार हुन सक्नुपर्छ, जो कोही पनि हुन सक्नुहुन्छ जस्तो लाग्छ।
कलाकार भनेको एउटा सङ्लो पानी हो होइन, समाजको लागि ऐना पनि हो होइन।
हजुर
त्यही हिसाबले गर्दाखेरि अनुशासनको कुरा अनि त्यसपछि अभिनयको कुरा त अवश्य पनि चाहि नै हाल्यो होइन।
बिल्कुल।
यस्तो कुरा भएको खण्डमा मात्रै एउटा कलाकारलाई चाहिँ समाजले ऐनाको रूपमा लिन सक्छ है।
सबैभन्दा पहिले त राम्रो मान्छे हुनु पऱ्यो जस्तो लाग्छ मलाई। राम्रो मान्छे हुनु पऱ्यो, गुड ह्युमन बिइङ्स हुनु पऱ्यो।
राम्रो मान्छे पक्कै पनि है।
हजुर
तपाईँ बाहेक आफू त आफूसँग समय बिताइहालिन्छ होइन, तपाईँ बाहेक संसारको तपाईँ जो कोही कलाकारसँग एक दिन टाइम स्पेन्ड गर्न पाउनु भएको भए कोसँग टाइम स्पेन्ड गर्नुहुन्थ्यो?
कताको भन्नुपर्ने यतिकै भन्नु संसारभरि है।
जता संसारभरि तपाईँलाई फ्री एक दिनको लागि।
ओके, म नवाजुद्दिन सिद्दिकीसँग टाइम बिताउँथेँ।
वाइ?
मलाई एकदमै काम मनपर्छ, उहाँको काम मनपर्छ, धेरै नै राम्रो लाग्छ। अनि इरफान खानसँग बिताउँथेँ, उहाँको काम म एकदमै मनपर्छ।
फिमेल प्रति अट्र्याक्सन छैन?
अनि छ भन्दैछु, आउँदैछु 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 होइन।
एकजना। ओके ओके ओके,
अनि शाहरुख खान त अब मेरो एभरग्रिन भइहाल्यो। थाहा छैन उहाँ राम्रो नराम्रो, मलाई त्यो मतलब छैन।
जेरो त जेरो नै भन्ने कुरा पनि आएको छ।
ठिक छ, नो प्रब्लम, तर मलाई मनपर्छ, मलाई मनपर्छ होइन।
ओके।
अब महिलातिर जानु पऱ्यो होइन, त्यस्तो ठ्याक्कै चाहिँ छैन। मलाई दिपिका राम्रो लाग्छ, दिपिका पादुकोण।
दीपिका पादुकोणसँग चाहिँ एक दिन टाइम स्पेन्ड गर्न चाहनुहुन्छ।
हजुर हजुर
त्यो टाइम स्पेन्ड गरिरहँदाखेरि चाहिँ के क्वेसन सोध्नुहुन्थ्यो होला?
हजुर।
एउटा मात्रै क्वेसन सोध्न पाए।
उहाँलाई म के सोध्थेँ होला है उहाँलाई सोद्धाखेरि? कस्तो ब्ल्याङ्क हुँदो रहेछ नि होइन, क्या ब्ल्याङ्क हुँदो रहेछ नि त म, कस्तो ब्ल्याङ्क हुँदो रहेछ, के सोध्ने हुन्छ त ल।
या त्यही भएर सोध्या, ब्ल्याङ्क हुन्छ, के सोध्ने के सोध्ने होला, हेरे हेरे हुनुहुन्थ्यो होला।
सायद म केही पनि सोध्दिनँ थिएँ होला, म मजाले बस्थेँ होला। म त्यसै त लजालु मान्छे होइन, म आनन्दले बस्थेँ होला, एकदमै अलिक कन्सियस हुन्थ्यो होला बस्नलाई होइन, त्योभन्दा बाहेक केही गर्दिनँ थिएँ होला।
है त्यस्तो हुन्थ्यो होला। एक दिनको लागि संसारभरिको जुनसुकै शक्तिशाली महिला हुन पाउनु भएको भए को हो तपाईँ?
म
अङकित खड्का चाहिँ चेन्ज भयो क्या फिमेल एक दिनको लागि, को हुनुहुन्थ्यो?
यो त बडो खतरनाक कुरा आयो त।
अवसर
पख्नु है, मैले नाम भुलेँ क्या, मदर टेरेसा।
मदर टेरेसा। के गर्नुहुन्थ्यो मदर टेरेसा भएर?
हजुर, समाजसेवा गर्थेँ म। उहाँले जुन कार्य गर्नुभएको छ मलाई त्यो एकदमै राम्रो लाग्छ। समाजसेवा जुन तरिकाले उहाँले गर्नुभएको थियो, जुन तरिकाको उहाँ डेडिकेसन, जुन तरिकाले उहाँले यसरी हेल्प गर्नुभएको थियो, त्यो कुरा मलाई एकदमै राम्रो लाग्छ।
ओके, तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्थ्यो होइन?
हजुर,
तपाईँले सलमान खानको जोडी नेपाली जो कोही हिरोइनसँग मिलाइदिनु पर्यो भने
सलमान खानको जोडी नेपाली हिरोइनलाई मिलाइदिनु पऱ्यो, वर्षा राउत।
कोसँग मिलाइदिनुहुन्थ्यो? वर्षा ह्याप्पी, वर्षा राउतसँग मिलाइदिनुहुन्थ्यो है। तपाईँ एक दिनको लागि चोर बन्नु भएको भए कसको के चोर्नुहुन्थ्यो?
म सौगात दाई, दया दाईको एक्टिङ स्किल चोर्थेँ।
है, त्यस्तो कुराकानी रहेको छ। तपाईँ एकदमै खुसी हुनुभयो भने त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
हजुर, म त्यो सीमा नै रहँदैन क्या, भनेको म के गर्छु नै थाहा हुँदैन क्या, कसरी त्यो सेलिब्रेट गर्छु भन्ने नै हुँदैन, त्यो व्यक्त गर्ने
घरबाट भन्नुहुन्छ होला नि आफन्तहरूले, यसले खुसी भयो भने यस्तो गर्छ है भनेर।
नै एक्ज्याक्टली त्यो थाहै छैन। म साँच्ची नै तपाईँले भनेपछि चाहिँ मैले सम्झेँ, म खुसी हुँदाखेरि के गर्छु।
ओके, के गर्छु भन्ने थाहै छैन। एकदम दुखी भयो भने चाहिँ के गर्नुहुन्छ?
दुःखी भयो भने त म रुन्छु।
लास्ट टाइम कहिले रुनु भएको थियो?
लास्ट टाइम म अस्ति रोएको थिएँ होला,
कति अगाडि, कति दिन अगाडि?
3 दिन अगाडि।
3 दिन अगाडि रुनु भएको थियो।
हजुर,
अनि एकदम रिसाउनु भयो भने के गर्नुहुन्छ?
त्यो त अघि भर्खर रिसाएको थिएँ। मेरो यहाँको नसा फुल्लिन्छ एकदमै, नसाहरू इमोसन्सहरू कुनै पनि इमोसनहरू ज्यादा भयो भने चाहिँ मेरो नसाहरू पनि फुल्लिन्छ।
एकदम रिसाउनु नसा फुल्लिन्छ।
हजुर, अनि म कन्ट्रोल गर्न सक्दिनँ। लाइक कन्ट्रोल गर्नुको लागि चाहिँ केही कुराहरूमा चाहिँ रिलिफ गर्नुपर्छ, या त त्यो कोसँग रिस उठेको उसँग एकदमै झगडा गर्नुपर्छ अनि कुल डाउन हुन्छ, होइन भने केही कुराहरूमा आफूलाई हर्ट गर्नुपर्छ।
एकदमै रिसाउनु।
Not like that कि त्यो तरिकाले हर्ट होइन।
त्यस्तो है।
या
ओके, रिस्ताको बारेमा पनि भन्नुभयो। तपाईँको लागि प्रेम के हो?
शक्ति,
विवाह?
नियम,
विवाह कहिले गर्नुहुन्छ अङकित खड्काले?
Not sure.
Not sure. जन्म मृत्यु विवाह माथिबाट तय हुन्छ भन्नुहुन्छ, स्वीकार्नुहुन्छ यो कुरा है?
बिल्कुल बिल्कुल।
नत्र यति बेला चाहेको धेरै कुरा भइसक्थ्यो होला, त्यस्तो लाग्छ यहाँलाई।
हजुर हजुर,
ओके, रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
No comment,
Ashok Darji?
no comment,
प्रधानमन्त्री केपी शर्मा ओली?
no comment.
किन? ज्योतिषप्रति
उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, अनि मैले बोल्दाखेरि मलाई त्यो मिलाएर बोल्नै आउँदैन क्या, ब्राङ ब्रुङ के भन्छु, थाहा नै हुँदैन, अनि त्यो कुराले बेकारका नराम्रो हुन्छ।
त्यो भएर नभनिदिने।
त्योभन्दा नो कमेन्ट, उहाँहरू आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, जे गरिरहनु भएको छ राम्रो छ।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
50%,
आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
50%
ज्योतिषीमा?
गर्छु, अलिकति मात्रै, धेरै होइन, अलिकति मात्रै।
ज्योतिषमा विश्वास गर्नुहुन्छ? अहिलेसम्म चिना कतिपटक देखाउनु भएको छ?
पहिलाको टाइममा चाहिँ एकदमै गरेको थिएँ, यो टाइम चाहिँ त्यो के भन्छ हटिसक्यो, छैन। अहिले चाहिँ जे छ ठिक छ, नो प्रब्लम, अब देखाउन आवश्यक छैन जस्तो लाग्छ।
ओके, यो टाइम छ।
देखायो भने दुख्न थाल्छ, तिम्रो यो है त्यो यो त्यो भएन कहाँ, अनि म त्यो
ओके, तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो?
चिकन मनपर्छ, चिकन मटन।
ओके, अरू फ्रुट्सहरू, ड्राई फ्रुटहरू केही खानुहुन्छ कि खानुहुन्न?
अहिले यो टाइममा चाहिँ एक्सर्साइजहरू गरेको भएर म त्यस्तो ज्यादा चाहिँ खाँदिनँ। म चाहिँ फलफुलहरूमा चाहिँ त्यही हो, केरा मनपर्छ।
ओके, म तपाईँलाई एउटा अफर दिन्छु, खानुहोस्, अहिले खानुपर्छ।
के फोरेर खानुपर्ने हो यो अब?
मुखले नै फोरिन्छ, खानुहोस्।
अनि फोरेन भने
दाँतले फोर्ने, कसरी फोरेर खानुहुन्छ?
किन?
खानुहोस्, खानुहोस् न, तन्त्र मन्त्र केही छैन, खानुहोस् न।
यो गेम अन्तर्गत हो,
दाँतले मुखले फोर्छ के?
किन मैले फोरिहाल्छु त, भित्तामा फोरौँ?
ल ल ल, त्यो त केटी केटीमा त्यस्तो हो।
दाँतले फोर्नुपर्ने हो।
अहिले अहिले
ला फुट्यो क्या भित्तै।
फुट्दैन, खानुहोस् खानुहोस्।
ओके, अब यो के गरेर खानुपर्ने? यो किन यो तपाईँले यस्तो गर्नुभयो बिचमा?
होइन, मनपर्छ कि पर्दैन ओखर?
मनपर्छ किन?
त्यही भएर सोधे।
मलाई त ओखर खान लाउनु भयो, अब यो ओखर खाँदैछु। यो तपाईँ पनि खानु होइन, पहिला तपाईँ खानु के थाहा।
म खाँदिनँ क्या, तपाईँ खानु। आमा के छ कि हामी त्यस्तो केही जालहरू गर्दैनौँ क्या ढुक्क।
ओखर खाएँ अब।
अब एउटा गेम खेल्नुपर्छ।
ओखर खाएको सट्टा हो।
अनि गेम खेलेपछि यदि तपाईँले त्यो गेममा हार्नुभयो भने, नो हार्नुभयो भने तपाईँको गोपी चाहिँ चल्छ, जित्नुभयो भने म तपाईँलाई एउटा ओखर दिन्छु।
ओखर दिनुपर्छ होला।
अर्को पनि छ एक्स्ट्रा मसँग, साथैमा छ।
ठुलो चाहिँ मान्छ।
ओके, तपाईँ खानुहोस्, मलाई भयो के भयो के भयो।
लिनुहोस्, तपाईँ पनि खानुहोस् न, बाँडचुडी खानुपर्छ क्या, तपाईँ पनि खानुहोस्, लिनुहोस्।
क्यामराम्यानलाई पनि उहाँले ओखर पुऱ्याइसक्नु भएको छ।
खानुपर्छ नि त नि उहाँले पनि, हामी मात्रै कहाँ खाएर हुन्छ त।
है, बाँडी बाँडी खानु।
ओके, के भन्दै हुनुहुन्थ्यो अरे? गोपी के
हामी एउटा गेम खेल्छौँ, पन्जा लडाइँ, तपाईँ र म खेल्छौँ।
पन्जा लडाइँ?
तपाईँले त्यो गेममा जित्नुभयो भने म तपाईँलाई ओखर दिन्छु। जित्नुभयो भने फेरि तपाईँको फिल्म चल्दैन गोपी।
मैले हारिदिनु पर्ने हो ल, मैले हारेँ ल, मैले हारिदिइसकेँ नै हुन्न, यो त कन्फर्म थाहा छ म जित्छु।
हार्नु हुँदैन, खेलेरै नै हुँदैन। अनि हार्नु भयो म पनि जित्न सक्छु नि, के थाहा त।
यहाँ त्यो त हुँदैन ल।
अनि तपाईँले फेरि जित्नुभयो भने चाहिँ ओखर पाउनुहुन्छ। नियम चेन्ज गरौँ कि क्या हो,
ओखर त मैले अघि नै खाइसकेँ अनि
झन् मिठोमा भनेर फेरि खान्छु भने।
म त फेरि खाने हो ओखर, हारिदिने हो।
ओके ल, जितिन्छ कि हारिन्छ यसो दर्शकहरूलाई देखाइहालौँ होइन, अनि थाहा भइहाल्छ।
ओके,
तर तपाईँले जित्नुहुन्छ, I'm sure. अब गोपी चल्ने कुरामा पनि स्योर भयो नि त लगभग।
जित्यो भने के हुन्छ?
जित्यो भने ओखर पाउँछ, हार्यो भने गोपी चल्छ।
ए चलिसक्यो, अब जित्नुपर्छ है, जिताउनुपर्छ, भोटिङ गर्नु है।
हजुर
आमामा पुरा यस्तो टेकिगरी हो।
प्लिजै होइन, मेरो पनि हात यस्तो छ है।
यदि मेरो हात यस्तो छ है, पछाडि फेरि पछाडि राख्नुपर्छ।
ल ल
ए रे ल ल रे ल, काउन्ट कसले गर्ने?
ल, 3 2 1 गो।
इक्वल हो भने चाहिँ के हुन्छ?
इक्वल त हुँदै हुँदैन कि जित कि। ल ल, गोपी चल्यो, धेरै धेरै बधाई छ, अग्रिम बधाई छ।
यस, गोपी चल्नुपर्छ। अब ओखर नै खानु पाउनुपर्छ,
अब ओखर त मेरै हो नि, जितेपछि त ओखर मेरो भएन त।
दिन्न प्लिज।
कहाँ तपाईँले हारेको मान्छेले
ल मैले हारिसकेँ त दिनु न, हारेकोले पाउने भन्नुभयो कि होइन? गोपी पनि चल्यो, यो नि पाएँ, खाऊँ न क्या।
यो त जित्दा पाउने हो नि त।
जितेँ त अनि मैले।
ए गोपी चल्यो
होइन होइन, जित्दा पनि ओखर पाउने होइन, अनि जित्दा पनि गोपी चल्ने हो क्या।
न, झ्याल भयो। अब फेरि खेल्ने एकचोटि, कसले जित्छ, किनभने हार्दा मात्रै गोपी चल्ने हो है, जित्नु भएको छ ओखर पाउनु हो नि। अब एकचोटि जित्दा ओखर पाउने हो नि त।
यसलाई हो होइन होइन होइन, जित्दाखेरि गोपी चल्छ, राम्रो
हो, आफै नियम बनाउनु भयो। Okay, thank you very much. Next टाइमदेखि नियम एकदम स्ट्रिक्ट हुन्छ।
हुँदैन, चेन्ज हुन्छ।
ल, समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद। अनि मलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। यसरी टाइम छुट्याएर यो इन्टरभ्यूलाई हेरिदिनु भयो, मलाई माया गरेर हेरिदिनु भयो, अनि गोपीको बारेमा कति जानकारी पाउनुभयो। नेपाली सिनेमालाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। Thank you so much, धन्यवाद।